हाम्रो यहाँ खरराजी अध्यक्षजी यहाँ जन छन् लोकल सबैलाई मैले गुनासो राखेँ, गएँ। हामी सीमा म्याडम पनि हुनुहुन्थ्यो त्यो टाइममा गयो। त्यो हाम्रो अहिलेसम्म हामीले पाएको छैनौँ।
केही काम गरेको
काङ्ग्रेसको पनि गयौँ, सबैकोमा गयौँ हामी आफ्नै भएपछि। म एउटा यहीँको एउटा यही एमालेकै एउटा ऊ भए तापनि म त्यति जोडदार गरेर गर्न सकेसम्म सबैले हात जोडेँ। यहाँ के आयो त अब गुनासो? हाम्रै यो टोलबाट तिमी एमालेको यति चासो राख्छ, त्यति भागदौड गर्छ, खोइ त हाम्रो आमासम्मले मलाई भनेछ, तैपनि मैले थमथमाएको छु। अब कुरा आयो फेरि हजुर फेरि उठ्नु भएको रहेछ, फेरि आएपछि फेरि मिन पछि जानुहुन्छ, खोइ त खोइ त भनेको अब कुरो त्यतिमा राख्ने। अब मेरो चाहिँ एउटै कुरा, म एउटा विकास प्रेमी हो, यो सानो झ्यालमा छैन, यो कुरा छैन। मेरो साढे धेरै गरेर हामीले गरेको छौँ, मिलेर गरेको छौँ।
यहाँ त धेरै काम गर्नुभएको छ
एउटा ठुलो योजना के हो त हाम्रो, मेरो म जस्तो अझै पनि छन् यहाँ विकास प्रेमी, ठुलो टक्सारको हितमा काम गर्ने हामी किन एउटा पार्टीमा लाग्यो त? यो टोलको यो सानो सानो यसमा म लागेको होइन है। 4.5 किलोमिटर अहिलेसम्म भएको छैन।
दोबार
तपाईँको हलेरी नुहारको बाटो त्यतिमा दिइरहेको छ, प्रदेशबाट आएको छ, नगरपालिका वडाबाट आएको छ, टुक्रा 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 गरेर त्यो अहिलेसम्म नि छैन।
टुक्रा टुक्रा
एउटा तपाईँको तिलारको बाटो सुरौटीको त्यो पनि छ, त्यो पनि खै बाँकी नै छ।
तिलार पनि अहिले
एउटा यो बडा खोलाबाट पल्ला यो पनि पर्छ यो बाटो, यसमा अहिले यो बर्खाको बाटो, यसमा पनि यो खन्यो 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 कति लाग्यो
गजबिन ए यो बर्खामा त्यो चाहिँ नि त्यो
त्यो पनि यतिकै अधुरो।
लाग्यो, त्यो पनि अधुरो रह्यो।
हो,
अहिले पञ्चराम सरले के के अब कहाँ कहाँ सुनेछ, अब त्यो पनि 50 लाख हालिदिएको छ भनेपछि यो कतिवटा छ मेन यो।
तर त्यो चाहिँ नि उता छेड्ने काम हुँदैन त्यति चाहिँ।
अब यो हजुरले कुरा राख्नुहुन्छ, यो भयो। अर्को कुरा दुःख लाग्ने कुरा के छ त, यो अब यो मेन बाटो रोड छ, यो पनि काम तपाईँ बन्नु त
यो हाम्रो राष्ट्रिय बाटो
अब चाहिँ नि जिडा भन्दा
बन्यो, बन्नु त बनेको छ। यो तपाईँ आएर त्यो बाटोमा अहिले अनुभव गाडी कतिको अप्ठ्यारो भइरहेको छ, त्यो पनि तपाईँको झिनो मसिनो त्यो टुटे फुटे छ बाटो, त्यो पनि अहिलेसम्म जीर्ण अवस्थामा छ, यो पनि बन्नु सकेन।
दुईवटा गाडी क्रस हुन नि गाह्रो
मेरो यही नै गुनासो छ, अरू केही होइन। होइन, हामी एउटा पार्टीमा लाएर अहिलेसम्म अब गरेको छ विकास योजनामा हामी त जे होस् तपाईँसँग उति सम्पर्क हुन सक्दैन। हामी त के हो, यही लोकलसँग हामी गर्ने, हाम्रो खरवाजी हुनुहुन्छ, हाम्रो अध्यक्षजी हुनुहुन्छ, अरू जनप्रतिनिधि छ, उहाँसँग गुनासो गर्ने, टेबलमा बसेर उहाँको के अरे नगरपालिका अथवा प्रदेशमा या तपाईँसँग त्यो कार्यालयमा गर्ने त उहाँले हो। यो चाहिँ भइदिएन। यही नै चाहिँ हाम्रो दुःख गुनासो, हाम्रो आमासँग
गुनासो, माग समस्या गुनासो जे भने पनि त्यही हो।
यही नै हो।
अनि यो पनि भयो कि बुवा, हामीले अब आफ्नो पार्टी भनेर लागिएछ, हामी प्रतिनिधि पठाइएछ, यो प्रतिनिधिले अहिलेसम्म के गरे त नि, किन गरेन, किन आउँदैनन् भन्नु त्यो पनि भन्नु न।
अब यो विभिन्न धेरै कुरा हुन्छ, धेरै धेरै मनमा कुरा छ। अब यो चुनाव प्रचारमा यो ठोकेर मैले भन्ने कुरा होइन।
हो कि होइन? वडाबाट बुझ्यो, वडा बजेट छैन, प्रतिनिधिहरू जिताएर अनि प्रतिनिधिहरूले के गर्ने त अहिलेसम्म?
अब हाम्रो मैले जनतालाई मैले कसरी प्रमाण गरेको त? मिन प्रसादले नाम मात्रै छ हाम्रो, चिनेको छैनौँ हामीले, त्यो आउने बेलामा देखेको हामीले पुरा लोकलमा देखेको छौँ।
हामी एमाले भनेर लागिएछ होइन, हो कि होइन? एमाले भनेर लागिएछ नि त हामी त।
मैले के भन्नु छ, हाम्रो चुनाव प्रचारमा हाम्रो जनप्रतिनिधि हाम्रो अध्यक्षले कति काम गरेछ त, कति काम गरेछ, के दुःख दिएछ कि, के घुस मागेछ कि होइन, अब जनतालाई दुःख दिएछ कि, अब विभिन्न कारण हुन्छ नि। हामीले यो अनुसारले तपाईँले हेर्नुहोस्, यसैमा हाल भोट मैले भनेको छैन, भन्दैन पनि भन्दिनँ, तर तपाईँले व्यक्ति हेर्नु पर्यो। हाम्रो को छ त? हाम्रो अध्यक्ष छन् होइन, सदस्य छन्, उहाँले कति काम गरेछ, उहाँले तपाईँलाई दुःख दिएको छैन।
हाम्रो सदस्य
मिन प्रसादजी अलि टाढो छन्, हामीले लाग्ने यहाँले हो, यसरी गरेर गरेको। र एउटा हजुरसँग गुनासो यही छ, आश्वासन नदिनुहोस्, दिन्छु भने दिनुहोस् होइन, दिए मुखले बोलेको दिनुहोस्। हाम्रो यही छ, अब हाम्रो दुःख यही छ। अब हाम्रो यहाँ समाजको कोषाध्यक्ष उहाँको पनि दुईवटा कुरा मात्रै राख्नुहुन्छ, त्यति हो। ल त है त,
ल धन्यवाद।
ल नमस्कार है त। दुःखको कुरो यही नै छ। हेर्नुहोस्, हाम्रो चुनावमा सधैँ आउनुहुन्छ तपाईँहरू, मुखले मात्रै भन्छ हामी दिन्छु।
यो गरिदिन्छु।
कति चाहियो तपाईँलाई, के के चाहियो भन्नुहोस् त, लेखेर लानुहुन्छ तपाईँहरूले। उहाँ गएपछि त्यो कागज कहाँ छ थाहा छैन। त्यो कागजमा मैले के के भनेर आएछु त्यसो गएर अध्ययन गरेर हेरेर पनि होइन त, फलाना ठाउँ यसो भनेको थियो, मलाई अलिअलि भने लिखिदिनु पऱ्यो कसो होला भनेर अलिकति सबैले सोधिदिनु भए त हामीले यस्तो कुरो राख्ने थिएन नि। हामी त जो पनि आउँछ तपाईँहरूलाई हामी सधैँ यही भन्छौँ, पहिला आउँछ कति के चाहियो तपाईँलाई भन्छौँ, त्यो चाहिएको कुरो सबै तर दिन सक्दैन, एउटा दुइटा सानो सानो चिजहरू केही पनि दियो भने अरू हामीले केही चाहिएको छैन, भाँडो चाहियो, कुर्ती चाहिएको छैन, बस्ने कुरो खाने कुरो केही चाहिएको छैन। हाम्रो त यो पैसा फसेको जब 80,000 रुपियाँ फसेको थियो सीमा त्यो पालुकोमा पनि हामी कतिपय गयो त्यहाँ।
उहाँलाई थाहा छ, हामी गएर पनि बस्यौँ तर पैसा हामी पाएनौँ। अहिले 76-77 सालपछि अहिलेसम्म पैसा पाएको छैन। त्यो पैसा फस्यो, दिन्छु भनेर हाम्रो यहाँ नेताहरू आउनुभयो तर पैसा लेखेर लग्यो, गयो गयो। काङ्ग्रेस त्यस्तै हो, काङ्ग्रेस पनि आएर के नाम आएर के नाम अरे रामचन्द्र, ऊ पनि आएर बसेर गयो।
भरत
यहाँ पनि उसले पनि दिन्छु भनेर नोट गरेर लिएर गयो। ए काम गरेर पैसा नपाएको भए लेख्नुहोस्, लेखेर लाने कि दिने पनि हो भनेको अझै भनेको त्यतिखेर हिजो यहाँ पस्दै पसेन, ऊ सिधो बाटो गएको, किन यहाँ दिनुपर्ने थियो नि पैसा उसले, तर पसेन है अझै।
बुझ्यो, उसले कुरा बुझिहाल्यो, कहिले भाग्यो नि।
त्यस्तो नगर्नु। अब के हो, हामीले सल्लाह के गरेको, पैसा कहिले पनि दिन्छु भन्यो भने पहिले पैसा दिनु पऱ्यो, बल्ल हामी भोट हाल्छु भने सिधै भन्दैछु मैले। मेरो गुनासो यही छ, तपाईँहरू के विचार छ? मेरो विचार है त्यो। अब त मुखले बोलेर हुँदैन, पैसा दियो भने भोट हालिदिन्छु भनेर मैले सबैलाई भनिदिन्छु। मैले सिधै हिसाब कुरा छ।
व्यक्तिलाई
दिन्छु दिन्छु भन्दाखेरि त
पैसा भनेर व्यक्तिलाई होइन है, फेरि उहाँले भन्नु समाजलाई यसरी बुझ्नु पऱ्यो।
होइन भन्न खोजेको उहाँ होइन
समाजको काम
कामको उहाँले भन्नु खोजेको यो होइन, उसलाई चाहिएको छैन पैसा, हामीलाई चाहिएको छैन पैसा, व्यक्तिलाई चाहिएको छैन।
ए पैसा समाजको पैसा फस्यो, समाजको पैसा फस्यो, हामीले गर्दाखेरि फस्यो कि हामी काम गर्ने मान्छेलाई दोष हाल्नु छैन आखिरीमा त।
त्यही 80,000को समाजको पैसा फस्यो बाटो मूल्याङ्कनै भइदिएन।
हामी तिनजना च्याङ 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 आइसक्यौँ भाइ।
77 सालको 80,000को ठेक्का दिएको वडाको बजेट हो, मूल्याङ्कनै दिएन, काङ्ग्रेस लास्टमा गयो।
ए तिमीहरूले गर्दा यो पैसा फसिरहेको छ, पैसा किन हालेको तिमीलाई? अब योजनाहरू आउँछ,
काम भयो, काम भएको तर पैसा दिएन।
सरकारी पैसा आउँछ, पहिला आफ्नो पैसा हाल्ने काम गर्नु पर्यो नि,
काम भयो पैसा दिएन कि के के भनेर गरिदियो अनि खत्तम बनाइदियो।
पैसा हाल्यो पैसा आउँदैन, हामीले यसरी फस्यो कि खास गरी त समाजको पैसा फस्यो।
ल धन्यवाद,
ल हजुर है, जानु
धन्यवाद हाम्रो दाइलाई।
धन्यवाद।
अब यो चाहिँ यो चुनावी सिलसिलामा हामी आएका छौँ। यो पैसा कुरा उठ्नु स्वाभाविक थियो। त्यो बेलामा चाहिँ मलाई लाग्छ अब प्राविधिकहरूले, किसान अध्यक्ष थिए, वडा अध्यक्ष, प्राविधिकले मूल्याङ्कन नगर्ने बजेट पनि छुट्टिएको हो, बजेट छुट्टिएको, काम पनि भएको, प्राविधिकले र वडा अध्यक्षको आन्तरिक समस्याले गर्दा यो पैसा उहाँले पाउनु भएन।
काम नि भइसकेको,
व्यक्तिगत रूपमा कसैले पनि उहाँलाई दुःख दिएको होइन हामीले, होइन। त्यो स्पष्ट कुरो चाहिँ किनभने अब एउटा व्यक्तिले योजना हालेको होइन, नेपाल सरकारको पैसा परेको हुँदाखेरि इन्जिनियरले र वडा अध्यक्षको चाहिँ असमझदारीका कारणले कतिजना आफ्नो सोमबार दाइ होइन दाइ, के अरे स्पष्ट कुरो हामी क्लियर हुनुपर्छ होइन।
म यहीँ छु। हो त्यही हो के
अब उहाँले माग राख्नुभयो ठिकै हो होइन। अब त्यस्तो कुरा त त्यस्तो छ जस्तो मलाई लाग्दैन हामीसँग होइन। अझै पनि अब जनताका विकासका सिलसिला र आगामी योजना त्यो बाटोको विषयमा थोरै दुई शब्द राखिदिनु बानेरी जिल्लामा हार्दिक अनुरोध गर्छु।
बाटो कुन?
त्यही उहाँलाई भन्नु त्यही बाटो भन्नु अहिले तपाईँ छुटगाना बोल्नुभयो नि त, त्यही क्या बर्दना बाटो कुरा
यो बाटो भन्नु।
थोरै अब
ल सबैलाई नमस्ते। यो रात्रिकालीन अवस्थामा सन्ध्याकालीन नमस्कार भन्नु पर्यो। यहाँहरूलाई धेरै पर्खाइयो, त्यसप्रति हाम्रो कुरा सुन्नलाई हाम्रो पर्खाइमा बसेर आफ्नो समय खर्च गर्नुभयो, त्यसको लागि हार्दिक सम्मानका साथ यहाँलाई माफी माग्न चाहन्छु। अब यो निर्वाचनको सङ्घारमा हामी अहिले आएका छौँ। प्रतिनिधि सभाको निर्वाचन फागुन 21 गते हुन गइरहेको छ र त्यो म चाहिँ मिन प्रसाद गुरुङ, मेरो घर खोल्न, मेरो पुर्खौली घर पश्चिम डाँडा, यहीँ टक्सारमा। अनि अगाडि यहाँले कुरा गरेको जस्तो यस क्षेत्रबाट प्रदेश सभामा निर्वाचित भएँ। तपाईँहरूले म सोझै अरू धेरै कुरा भन्दिनँ है। अब राष्ट्रिय राजनीतिको कुरा, अहिले निर्वाचन 84 हुनुपर्ने, अहिले 82 भएको छ, यहाँहरूले बुझ्नु भएको छ। देश अहिले यो निर्वाचन अलि विषम परिस्थितिमा सदा जस्तो चाहिँ नि हामी सामान्य रूपमा 5-5 वर्षमा हुने निर्वाचनमा सहभागी भइरहेका छैनौँ। निर्वाचन अलि अगाडि 2 वर्ष अगाडि नै सहभागी भएको छौँ। यसका कारण भनेको तपाईँहरूलाई सबैलाई थाहा छ। र अहिले निर्वाचनमा निर्वाचित भएर बहुमत बनाएर सरकार बनाउने भन्ने कुरा जतिको महत्त्व छ, त्योभन्दा बढी महत्त्वको कुरा देश जोगाउने, देश बनाउने, देश अनि हामी आम जनता नेपाली भएर बाँच्न पाउने मुद्दा प्रधान हो। यो त्यो पक्षमा हामी छौँ। त्यसो भएको हुनाले पनि हामीले मत माग्ने अधिकार राख्छौँ भन्ने लाग्छ। अनि निर्वाचित भएर गइसकेपछि भोलि चाहिँ नि हामीले गर्नुपर्ने काम मुख्य गरेर प्रतिनिधि सभाको सांसदहरूले धेरै माथिका कानुनहरू बनाउने त्यस्ता कुराहरू रहन्छन्। शिक्षा, स्वास्थ्य, खानेपानीका कुरा होलान्, विद्युतका कुरा होलान्, उद्योग, पर्यटन, यस्ता थुप्रै कुराहरूको विषयमा नयाँ नीतिहरू कार्यान्वयन गर्ने, बनाउने, बहस गर्ने, छलफल गर्ने, कृषिका कुराहरू होलान्, यस्ता थुप्रै कुराहरू हुन्छन्। र भयो भने आवश्यक पऱ्यो भने दुई तिहाईले संविधानै संशोधन गर्ने पनि त्यो यो सांसदहरूको त्यहाँ चाहिँ भूमिका हुन्छ। त्यो चाहिँ नि माथिका कुरा भए, तर माथिका कुराले पनि त्यतिकै हामीलाई असर गर्ने त छ। तर जनताले अनुभूत गर्ने कुरा भनेको हाम्रै यस्तै खानेपानी, बाटा, कुला अनि यस्तै हाम्रो जुन चुल्हा चौकामा चाहिँ हामी स्वाभाविक रूपले दिनदिनै ठोकिन्छौँ त्यो कुराहरूलाई बढी प्राथमिकता हुने रहेछ। अनि त्यसलाई काम भयो भने मात्रै बल्ल यसले केही गर्यो या चाहिँ यो सरकारले केही गर्यो भन्ने कुरा हुने रहेछ। त्यसो भएको हुनाले स्वाभाविक रूपले तपाईँहरूले भनेको एकदमै ठिक छ। बाटो भनेको अहिले विकासको एकदमै सम्वाहक चाहिँ हुँदो रहेछ। पूर्वाधारको पनि पूर्वाधार चाहिँ बाटो हुँदो रहेछ। अनुराग दाइले भनेको थियो यो बाटो चाहिँ कति साल भयो पिच भएको, त्यतिखेर चाहिँ ओटासिट भन्ने सानो सालको हुन्छ सागुरा छन्। अब यो बाटो चाहिँ नि भत्केर नि जान लागिसक्यो, त्यो चाहिँ नि 4.5 4.5 भने त्यो बाटो टुङ्गिएको छैन। त्यो चाहिँ नि हामीले पनि सकेनौँ भन्नुपर्छ त्यसलाई, अर्थात् त्यसमा प्राथमिकता भएन। यहाँ चाहिँ एमाले पनि जित्यो, काङ्ग्रेसले पनि जित्यो, तर कहिले पनि त्यसको नजर पुगेन। हामी प्रदेशमा पनि धेरै काम गऱ्यौँ, तर सानसानो बजेट भयो। तपाईँले जस्तो प्याकेजमा ठ्याक्कै त्यो सम्पन्न गर्ने अरे त्यो बजेट अहिले पनि पार्न सकिएको छैन। हिजो पनि मैले पनि पार्न सकिनँ। सानसानो बजेटले त्यसलाई अलिकति फरक बनाउने, कतै चाहिँ उस गर्ने। नुहारको कुरा पनि अब त्यो चाहिँ पटक पटक बजेट पऱ्यो, तर सानसानो कुराहरू भयो। त्यही खालले चाहिँ नि त्यसलाई पनि अहिले स्तरोन्नति गर्नुपर्ने पुल बनायौँ, त्यसको उद्घाटनमा पनि हामी आएको थियौँ। तपाईँहरू पनि जानु भएन होला, यताबाट त्यतैका मान्छेहरू जानुभयो। अनि त्यसपछि चाहिँ त्यसलाई बाटोलाई स्तरोन्नति गर्ने भन्ने कुरामा अलिकति सुधार त भयो, तर हामीले चाहे जस्तो सुधार भएको छैन। अब हजुरहरूले कुरा गरेको यो बाटो चाहिँ नि ठुलस्वराबाट अगाडि जाने के त भन्दा उता बड्डाँडा छिचलेर अगाडि जाने कुरामा यहाँलाई थाहा छ, हामीले धेरै प्रयत्न गरेका थियौँ, अलिकति पैसा हालेर त्यो छेड्ने भनेर लागेको पनि थियौँ। अनि अर्को वर्ष काम गर्ने भनेको ठ्याक्क कोभिड आयो, 2 वर्ष चाहिँ त्यो बजेटहरू गएको हुनाले त्यसलाई छेड्न सकिएको छैन। कम्तीमा धुलै बाटो भने पनि त्यहाँ गाडी आवत जावत गर्न पाएको भए त्यसले एउटा निकास हुन्थ्यो। अर्को उहाँहरूको माग छ र अहिले हामीहरूले एउटा प्रयत्न जगदी करिडोरलाई यससँग जोड्ने भनेर भनेका छौँ। तलबाट चाहिँ सालडाँडा हुँदै यता माथि रायपुर कोलमातिरबाट चाहिँ यता पाल्पा हुँदै यसरी यो बाटो अगाडि आएको छ, शान्ति खोला हुँदै अगाडि आएर एउटा ट्र्याक उता आएर जोडिएको छ। तर त्यो अहिले सर्भिसेबल चाहिँ आवत जावत गाडीको गर्ने कुराहरू छैन। त्यसलाई यहाँनिर निकास जोडियो भने कम्तीमा चाहिँ त्यहाँका उताका भेगका मोरियादेखि लिएर के अरे बड्डाँडा कलैचेका मान्छेहरू यताबाट जाने, यहाँबाट पनि जाने, हाम्रा इष्टमित्रहरू पनि छन् होइन, अरू सामाजिक कामहरू हिँडडुल गर्नलाई सहज हुन्थ्यो। एउटा जिप चल्ने ठाउँमा भयो भने भन्ने कुरा धेरैको छ। यहाँको त्यो गुनासोलाई मैले तल पनि भनेको छु। त्यसलाई आगामी दिनमा त्यसलाई अलिकति कडाइका साथ अलि प्राथमिकता साथ राखेर त्यो कामहरू गर्ने, कम्तीमा त्यसलाई चाहिँ छिचोलेर गाडीहरू चल्ने अहिलेलाई धुलै भए पनि त्यस्तो काम गर्न सकियो भने त्यसले एउटा प्रभाव र यहाँले भने जस्तो केही काम हुन्छ भन्ने कुरा स्वाभाविक छ। अरू यहाँले यो उठाएको कुरामा हामीले भनेका थियौँ त्यसलाई एउटा निकास निकाल्ने भन्ने कुरा गरेका थियौँ। त्यो चाहिँ नि अहिले पनि धेरै चाहिँ बाँकी रह्यो। बिचमा चाहिँ मैले यताउति व्यवस्थापन गर्नु पऱ्यो भनेर यहाँहरूसँग सम्पर्क अलिक भएन। त्यो कुरालाई एउटा निकास चाहिँ निकाल्छन्। भोलि पर्सि हामीहरू तपाईँहरूलाई फोन गरेर त्यो चाहिँ के हुन्छ अहिले म सीमा म्याडमलाई अब अहिले त पदमा हुनुहुन्न, त्यसको चाहिँ वैकल्पिक बाटाहरू के रहेछन् भन्ने कुराहरू चाहिँ तपाईँहरू मारमा पर्नु भएको छ, त्यतिखेर पनि कुरा गर्नुभएको थियो र हामीले चाहिँ भनेका थियौँ। अब त्यो सहज भएन, नभए पनि त्यसको एउटा निकास त निकाल्न पऱ्यो। तपाईँले बारम्बार उठाइरहने कुरामा अनि हाम्रो पनि चाहिँ के त भन्दा बोलेका कुराहरू नगर्ने भन्ने कुरा, हामी त थोरै बोल्ने अनि जति सकिन्छ काम गर्ने कुरामा विश्वास राख्ने पार्टीको कुरा गर्नुहोस् र स्वभावगत रूपले त्यो भएको हुनाले यी यस्ता कुराहरूलाई पनि हामी चाहिँ सम्बोधन गर्ने प्रयत्न गरौँला। अब धेरै कुराहरू यहाँसँग नभनिकन अन्त्यमा चाहिँ नि सूर्य चिन्हमा हामी मत माग्न आएको हौँ। यहाँहरूका कामहरू पनि भोलिका दिनमा सुख दुःखमा यहाँहरूसँगै रहेर यहाँहरूको मतलाई उच्च सम्मानका साथ कुनै दुरुपयोग नगरिकन त्यसलाई चाहिँ मैले चुनेको प्रतिनिधिले यस्तो काम गरेछ भनेर यहाँहरूले सिउ नलुगाउने किसिमबाट हामी काम गर्ने प्रतिबद्धता जाहेर गर्छौँ र यहाँहरूसँग सँगसँगै रहने पनि भोलिका दिनहरूमा फेरि अरू समस्याहरूको बारेमा पनि अलि यो बसाइलाई अलि व्यवस्थित र लामो छलफल गरेर त्यसको निकास निकाल्ने काम पनि गरौँला। अनि मैले फेरि पनि भने सूर्य चिन्हमा मतदान दिएर 21 गते यहाँले चाहिँ अत्यधिक मतले हामीलाई विजय गराउनु होला। मलाई विजय गराउनको लागि हार्दिक अनुरोध गरेँ र विश्वास पनि छ, भरोसा पनि छ, यहाँले मत हालेर जिताउनु हुनेछ। र अन्त्यमा मैले एउटा घोषणा गरेको छु। तपाईँले भने जस्तै अहिले तपाईँले उठाएको शङ्का प्रतिनिधि भएर चाहिँ निर्वाचन हुन्छ अनि निर्वाचनबाट गइसकेपछि अर्को निर्वाचनमा भेट हुन्छ भन्ने कुरा गर्नुभएको छ। तपाईँ ठक्सारको लागि त मलाई त्यस्तो भन्न पाउनुहुन्न भन्ने लाग्छ। म प्रतिनिधि भएको बेला महिनामा चाहिँ कहिले त दुई फेर पनि आइपुग्थेँ, तर तपाईँहरूसँग भेट नभला कुनै कार्यक्रमको सवालमा कहिले चाहिँ बिहा भोज मान्छे वृद्ध अर्गुम सर्गुम यस्ता धेरैचोटि काउलीतिर आउने यता आउने होइन, दार्जिलिङतिर आउने, यहीँ बस्ने त मेरो आफ्नै शैली थलो भएको हुनाले त्यस्ता किसिमबाट आउने जाने त्यस्तो कामहरू भएको छन्। तर चाहिँ अब तपाईँ हामी यस्तै सार्वजनिक रूपले चाहिँ फलाना आछ भनेर त्यो कार्यक्रम गर्ने कुराले त्यो फेरि आयो भन्ने हुँदो रहेछ के अरे, अरू सामाजिक कामहरूमा आउने बेलामा आयो भन्ने नहुँदो रहेछ। कहिलेकाहीँ होइन जनप्रतिनिधिहरूसँग भेट्छ, यस्तो हुन्छ, अनि उसले फलाना आएको थियो भनेर नभनेपछि त हामीले थाहा पाउने कुरा भएन। हो, त्यसो भएको हुनाले र यहाँ त्योभन्दा पनि मुख्य कुरा के भन्दा तपाईँहरूको समस्याको बारेमा सम्बोधन नभएसम्म आएको चाहिँ मतलब नहुने भएको हुनाले वास्ता भएन, आएन भन्ने कुरा हुन्छ। हो, त्यो हो। अब यो जवाफ चाहिँ नि भोलि निर्वाचित भएर गइसकेपछि यहाँहरूलाई हामीले व्यवहारले चाहिँ नि जवाफ दिने कुरा हो, न त चाहिँ त्यो प्रश्न प्रश्नकै रूपमा रहन्छ भन्ने लाग्छ। अब अन्त्यमा मैले के घोषणा गरेको छु भन्दाखेरि म प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित भएर गइसकेपछि राज्यबाट पाउने जुन सुविधा छ त्यो मैले नलिने घोषणा गरेको छु व्यक्तिगत रूपमा। यही चाहिँ एक नम्बर क्षेत्रको रूपमा तपाईँको जस्तै यस्ता समस्यालाई समाधान गर्ने, जहाँ चाहिँ कागजपत्र नमिलेका छन् मिलाउनु चाहिँ खाँचो अप्ठ्यारो परेको छ, या चाहिँ अरू सामाजिक कामहरूमा होइन भवनकै कुराहरू होला, अरू चाहिँ सानतिना चाहिँ विकास निर्माणका कुराहरू जस्तो तपाईँहरूले उपभोक्ता समिति भयो, कागजपत्रहरू या टाइम के के कुराले मिल्दैन नि। अनि कतिपय अहिले त चाहिँ लागत सहभागिताको कुरा छ, अर्को समस्या पनि छ हाम्रो चाहिँ यो चाहिँ नीतिगत रूपले पनि स्याङ्जामा चाहिँ नि एउटा दर रेट कायम गर्छ, जिल्लाले दर रेट कायम गर्छ, त्यो चाहिँ नि यहाँसम्म आउँदाखेरिको त्यहीँको रेट राखेको हुन्छ, तर यहाँसम्म आइपुग्दाखेरि त्यसको ढुवानी भाडा डबल भएको हुन्छ, त्यो चाहिँ नि इन्क्लुड भएको हुँदैन, स्याङ्जाको रेटमा हालेको हुन्छ। त्यस्तो भएको हुनाले उसले चाहिँ नि प्राविधिकले इस्टिमेट गर्दा पनि र भोलि चाहिँ नि के त भन्दा त्यसलाई चाहिँ नि निर्माण चरणको सम्पन्नको कागज बनाउने बेला पनि त्यही रेट हाल्छ, तर त्यो चाहिँ सामान यहाँ आउँदाखेरि त त्यो ढुवानी त डबल परे हुन्छ, स्याङ्जाकै बजारमा झर्ने र यहाँ आउने कुरामा त्यो दोब्बर या तेब्बर पनि हुन जान्छ, कहिले काहीँ गाउँमा अप्ठ्यारो हुन्छ। हो, यस्ता कुराहरूले पनि अप्ठ्यारो परिरहेको छ, त्यसलाई पनि नीतिगत रूपले सुधार्नुपर्ने कुरा पनि होला कतिपय ठाउँहरूमा, सदरमुकाम अनि सडकले छोएको ठाउँको अनि त्योभन्दा पनि बेसी कच्ची सडकको कुरा होला, अनि मान्छेले बोकेर लान पर्ने कुरा। अहिले पूर्वाधार निर्माण गर्ने बेलामा हामी सामान्य आफ्नै घरगोठ बनाउँदाखेरि पनि सिमेन्ट, बालुवा, रक्सा प्रयोग गर्ने गर्छौँ। त्यो चाहिँ लोकल मेटेरियल हाम्रो स्थानीय चाहिँ सामग्री हुन पर्दैन, सकभर स्थानीय सामग्रीलाई बनाउने भन्छन्। हो, यस्ता भएको हुनाले कतिपय नीतिगत कुराहरू पनि छन्। यी सम्पूर्ण कुराहरूको समाधान गर्ने कुरा भोलि हामी त्यहाँ माथि गएपछि नीति निर्माणको क्रममा ती कुरालाई सम्बोधन गरौँ। अहिले मैले यहाँसँग धेरै समय लिएर धेरै भनेर यहाँलाई चाहिँ के त भन्दा कुनै औचित्य राख्छ जस्तो लाग्दैन। भोलि चाहिँ त्यसलाई आफू जिम्मेवारीमा भइसकेपछि त्यसलाई त्यो व्यवहारले चाहिँ पुष्टि गर्ने कुरा हो। यही कुराहरू निवेदन गरेर फेरि भने 21 गते फागुनको 21 गते सूर्य चिन्हमा मतदान दिएर मलाई चाहिँ अत्याधिक मतको साथ विजय गराउन यहाँहरूको चाहिँ सहभागिताको लागि अनिवार्य आवश्यकता छ। पक्कै पनि यहाँले चाहिँ त्यो कुराको चाहिँ निर्धारण गर्नुहुनेछ र सहयोग गर्नुहुनेछ। यही विश्वासका साथ, भरोसाका साथ आफ्नो भनाइलाई अन्त्य गरेँ। यहाँलाई पुनः सम्मानका साथ धन्यवाद गर्छु। भनाइ।
धन्यवाद। हाम्रो।